नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा तपाईलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2607 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 12 अङ्कले बढेको छ र 0.46% बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ लगभग 11:30 बजीसम्म चाहिँ मार्केट बढ्यो, त्यसपछि चाहिँ कन्टिन्युस डाउन भयो लगभग अन्तिम 2 बजीसम्म चाहिँ, र लास्टको आवरमा चाहिँ एकदम मजाले बढेर चाहिँ 2607 मा गएर क्लोजिङ भयो, जसले गर्दा चाहिँ 149 वटा चाहिँ स्टक बढ्यो, 90 वटा स्टक घट्यो र 12 वटा स्टक चाहिँ के भयो, अनचेन्ज भयो, बढेन घटेन पनि है। टप गेनरको कुरा गर्ने MABL, USLB, NFS, SMPDA, PSCL रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने FMDBL, अभियान, BHDC, SLBSL रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने UNHPL, HDL, Radhi, NRN, Shivam रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने UNHPL, Radhi, global ME, SHCL, Shivam रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने HDL, UNHPL, Radhi, HRL र HBL रहेको छ। आज टर्नओभर कुरा गर्ने भने 4.6 अर्बको आएको छ, जुन चाहिँ मार्केटमा चाहिँ यतिको कारोबार रकम बढ्दाखेरि आउनु ठिकै हो, not bad not so good होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब बढ्दाखेरि चाहिँ भोलि चाहिँ के हुनु पर्यो, योभन्दा चाहिँ बढी टर्नओभर आउनु पर्यो। यो त अब नेप्सेको सामान्य जानकारी भयो। अब चाहिँ मार्केटमा चाहिँ के हुनसक्छ टेक्निकली त्यो कुरा बुझौँ है त। टेक्निकली मार्केटमा हेर्ने हो भने हामीले के कुरा गरेको थियौँ भन्दाखेरि यो आसपास आउँदाखेरि चाहिँ मार्केटमा चाहिँ एक लेभलको चाहिँ हामीले के गर्न सक्छौँ भन्दा रिस्क लिएर बाई गर्न सक्छौँ यो लेभलमा चाहिँ। किन हामीले चाहिँ यो लेभलमा चाहिँ धेरै बारम्बार चाहिँ प्राइस रिजेक्सन भइरहेको छ, यो बेलामा चाहिँ हामीले बाई गरेर चाहिँ कता स्टप लस राख्ने भन्दा योभन्दा पछिको एउटा चाहिँ हामीसँग के छ भन्दाखेरि सपोर्ट रिजन छ, यो रेन्जभन्दा तल आयो भने चाहिँ के गर्ने, स्टप लस गर्न सक्छौँ भनेर चाहिँ यतातिर किनेको थियो। सो अहिले किन्दाखेरि चाहिँ सबैजना चाहिँ के हुनुभएको छ भन्दाखेरि प्रफिटेबलै हुनुहुन्छ। अब के हेर्ने भन्दाखेरि एक त यो बेलामा लिँदाखेरि चाहिँ हाम्रो प्रफिटमै छ भने कसैले चाहिँ फर्स्ट सेकेन्ड थर्ड क्यान्डल हेर्दाखेरि यतातिर किन्नु भएको छ भने उहाँहरूको लागि चाहिँ स्टप लस योभन्दा मुनि हुन्छ, या त फर्स्ट सेकेन्ड थर्ड यो हेरेर चाहिँ कसैले यहाँ किन्नु भएको छ भने अब अर्को चाहिँ स्टप लस के हुन्छ भने योभन्दा मुनि हुन्छ। सो अब हाम्रो चाहिँ स्टप लस के छ, यदि 2548 भन्दा मुनि आयो भने चाहिँ के गर्ने, स्टप लस गरेर निस्किँदा भयो। र यहाँ हेर्ने हो भने के छ भन्दाखेरि सबै कुरा राम्रै छ मार्केटमा। हामीले हेर्न सक्छौँ भने एउटा यहाँ मजाले के गरेको थियो भन्दाखेरि एउटा ब्रेकआउट दिएको थियो, सो ब्रेकआउट दिएको थियो, सो कतैपट्टि यहीँ आएर तपाईँको ठ्याक्क रिटेस्ट गर्न अरू हामीसँग स्टप यहीँ आएर चाहिँ बढ्न सक्ने चान्सेस थियो भने आज नै हरियो क्यान्डल आएर चाहिँ के भएको छ, बढेको, जसले गर्दा चाहिँ राम्रै देखेको छ। यसरी बढ्दाखेरि कारोबार रकम पनि बढेछ भने अझै राम्रो हुन्छ, मार्केट अझै माथि जान सक्ने चान्सेस चाहिँ छ। सो मार्केटमा हेर्ने हो भने सबै कुरा राम्रै छ। अब एमएसिडीको हेर्ने हो भने एमएसिडीले के देखाउँछ त, एमएसिडी हेर्ने हो भने एमएसिडी हेर्ने हो भने आज एमएसिडी हिस्टोग्राम चाहिँ फेडेड छ, बट के छ घट्दो क्रममा चाहिँ छैन, सेम लेभलमा। सो त्यसले गर्दाखेरि चाहिँ सेलिङ चाहिँ भयो तर त्यति खासै सेलिङ भएन भन्ने कुरा देखाउँछ। यदि यसरी चाहिँ घटेको भए चाहिँ अझै सेलिङ भएको थियो भन्ने कुरा देखिन्थ्यो भने आरएसआई हेर्ने हो भने 49.41 छ, सो ठिकै छ, त्यति खासै तल पनि छैन। सो यो 60 भन्दा माथि गयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। सो अहिले 60 भन्दा माथि गयो भने चाहिँ धेरै नै माथि जान सक्ने चान्सेस चाहिँ धेरै छ। अब यहाँबाट बढ्यो भने चाहिँ फर्स्ट हाम्रो रेसिस्टेन्स के छ भन्दाखेरि यहीँ छ, एउटा माइनर रेसिस्टेन्स यहीँ छ। अब बढ्दाखेरि माइनर रेसिस्टेन्स यहीँ छ, अर्को रेसिस्टेन्स कुन छ, यहाँ छ अर्को रेसिस्टेन्स। इनकेस यसलाई पनि ब्रेकआउट दियो भने कहाँ छ हाम्रो अर्को रेसिस्टेन्स, यहाँ छ रेसिस्टेन्स। योभन्दा माथि गयो भने चाहिँ अर्को रेसिस्टेन्स कहाँ छ, यहाँ छ। सो हामीसँग अब यति चार यो ब्रेकआउट दियो 2690सम्म पुग्न सक्ला, यो ब्रेकआउट दियो हामीसँग 2824 र यो ब्रेकआउट दियो भने 3028सम्म पुग्न सक्ने चान्सेस छ। सो अब हेरौँ मार्केट चाहिँ कताबाट आएर चाहिँ फेरि तलको रिभर्सल दिन सक्छ। सो सबै कुरा राम्रै छ मार्केटमा, डराउनु पनि कतै पनि जरुरी छैन। अब किन्नु पर्यो भने के गर्ने त, भोलि योभन्दा यदि माथि जान्छ, योभन्दा माथि जाने देखियो भने चाहिँ हामी एक लेभलको बाइङ गर्न सक्छौँ र स्टप लस योभन्दा मुनि राखेर अझ चाहिँ योभन्दा मुनि गयो भने चाहिँ अब चाहिँ स्टप लसको लागि सोच्नुपर्छ भन्ने चाहिँ हामी सोच्दा हुन्छ है। सो योभन्दा मुनि गयो भने चाहिँ क्लोजिङ हुने देख्यो भने चाहिँ के गर्ने, स्टप लस गरेर जान हुन्छ। अब सबभन्दा बढी आज चाहिँ के छ, फाइनेन्स बढेको छ। सबभन्दा बढी आज के बढेको छ, फाइनेन्स। हेर्ने हो भने यसको 656 छ, भोलि 60 भन्दा माथि गयो भने चाहिँ हामीलाई बाइङ आउन सक्छ र सुपर ट्रेन्ड लगाउने हो भने के छ, सुपर ट्रेन्डले बाइङ दिइसकेको छ। र आरएस बोलिन्जर ब्यान्ड हेऱ्यो भने अब भोलिको दिनमा बोलिन्जर ब्यान्डमा टाँस्यो भने माथि जान सक्ने चान्सेस धेरै राम्रो छ र हिस्टोग्राम पनि बढ्दो क्रममा छ। सो फाइनेन्स एउटा के छ हाम्रो लागि राम्रो अपर्च्युनिटी छ किन्नको लागि। सो भोलि बढ्न देख्यो भने चाहिँ हामीले फाइनेन्स लिन सक्छौँ। अर्को भनेको इन्भेस्टमेन्ट 0.61% बढेको छ। सो इन्भेस्टमेन्टमा पनि हेर्ने हो भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड माथि नै छ, आरएसआई 49 छ, सो हिस्टोग्राम पनि लगभग लगभग सेम छ। सो म्यानुफ्याक्चरिङको हेर्ने हो भने सबै माथि नै छ। ब्याङ्किङको पनि तपाईँको यो चाहिँ मिडल ब्यान्डमा छ, अदर सेक्टरमा हेर्नु मिडल ब्यान्डभन्दा माथि छ, ट्रेडिङ सेक्टरको पनि तपाईँको मिडल ब्यान्डभन्दा माथि छ, बट 49 छ आरएसआई, हिस्टोग्राम पनि बढ्दो क्रममा छ। लाइफ इन्सुरेन्सको हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि हिस्टोग्राम माथि पुगिसकेको छ, अब भोलिको टाँस्यो भने अझै माथि जान सक्ने चान्सेस छ। सो लाइफ इन्सुरेन्स राम्रो हुनसक्छ र 57 र 60 भन्दा तल आएको छ, भोलि फेरि 60 भन्दा माथि जान सक्ने चान्सेस धेरै छ। हाइड्रो पावरमा के छ, मिडल ब्यान्डभन्दा माथि नै छ, माइक्रो फाइनेन्स मिडल ब्यान्डभन्दा माथि छ, सबै अहिले के छ मिडल ब्यान्डभन्दा माथि छ। सो आज होटल सेक्टर अलिकति घटेको छ, मिडल ब्यान्डभन्दा माथि नै छ। सो आज हेर्ने हो भने लगभग दुईवटा सेक्टर बाहेक सबै चाहिँ हरियो छ भने अब हामीसँग राम्रो सेक्टर भनेको फाइनेन्स र अर्को लाइफ इन्सुरेन्स सेक्टर चाहिँ एकदम राम्रो देखिरहेको छ। एनएलआइसीहरू पनि राम्रो छ, फाइनेन्समा तपाईँको एनएफएस यिनीहरू सबै के छ राम्रो स्ट्रक्चर छ, भोलिको दिन उनीहरू चाहिँ बढ्न सक्ने चान्सेस चाहिँ धेरै नै छ है। अब यो त भयो हाम्रो नर्मल जानकारी भयो टेक्निकली।
अब होइन, अब बाइङ सेलिङ हेर्ने भने चाहिँ कुनमा सबभन्दा बढी छ भन्दाखेरि हेर्ने युएनएचपिएल सबभन्दा बढी बाइङ छ आज 80बाट चाहिँ तपाईँको 3.61 करोडको, युएनएचपिएल 70बाट चाहिँ 4.58 करोडको चाहिँ सेलिङ छ। एचडिएल 38ले चाहिँ 3.42 करोडको उठाएको छ, एफएमडिएल 77ले 4 करोडको सेल गरेको छ। र यो त तपाईँले हेर्ने हो भने चाहिँ लगभग लगभग 3 करोड 3 करोड 3 करोड 2 करोड चाहिँ यति बाइङ छ भने 4 करोड 4 करोड 2 करोड छ, बाइङ सेलिङ लगभग लगभग सेम देखिरहेको छ। अब ब्रोकर समरी अनुसार हेर्ने हो भने 58ले 21 करोडको बाई, 22 करोडको सेल, 34ले 19 करोडको बाई, 15 करोडको सेल, 49ले 60 करोडको बाई र 12 करोडको सेल। सो यसमा हेर्ने हो भने चाहिँ बाइङ साइड बढी छ। सो त्यसले गर्दाखेरि राम्रै छ, सबै कुरा राम्रै देखिएको छ, बाइङ पनि बढी छ। र अहिलेसम्म हेर्ने हो भने हाम्रो नेप्सेमा हेर्नुहुन्छ भने यतातिर चाहिँ के छ भन्दा बढी बिग इन्स्टिट्युसनले बढी बाइङ नै गरेको छ, भोलिको दिनमा बढ्न सक्ने चान्सेस एकदम म्याक्सिमम छ। अब भोलि हरियो क्यान्डल विथ तपाईँको चाहिँ भल्युम बढ्यो भने अझै त्यसले चाहिँ सपोर्ट गर्छ माथि जानको लागि। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल हो, सो सबैजना प्लिज सब्सक्राइब गर्नु, जसले चाहिँ सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र
इन्भेस्टमेन्ट गुरुमा तपाईँलाई स्वागत।
साथै लाइक गर्न पनि नबिर्सिनु होला। र के हेर्नु छ भने अब जाउँ हामी कमेन्टमा, यहाँ के छ भन्दा सर सर्किट लागेको स्टक कसरी हेर्ने थाहा पाउने भनेको, सर्किट लागेको स्टक भनेको सिम्पल यहाँबाट है नेप्सेमा गयो हामीले के गर्न सक्छौँ भन्दा नेपाल स्टक एक्सचेन्जमा यहाँ गऱ्यो भने चाहिँ टप गेनरको हुन्छ। यही नै भनेको सर्किट भने 9% 9% 9% भनेको पोजिटिभ सर्किट छ। यी नै स्टक छन् जसले चाहिँ पोजिटिभ सर्किट लाग्यो भने 10% बढ्नु भनेको पोजिटिभ सर्किट लाग्नु, अप्पर पोजिटिभ सर्किट भनिन्छ। यसलाई तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि सबभन्दा बढी आज बढेको है। सो यो यसमा पनि हेर्न मिल्छ। अरू तपाईँसँग के छ भन्दा टिएमएसमा पनि गएर हेर्न सक्नुहुन्छ है। टिएमएसमा पनि तपाईँको एउटा यो टप गेनर टप लुजरको सेक्सन छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को पिपिसिएल र एनएफएस, एनएफएस त राम्रै छ, एनएफएस तपाईँको राम्रै बढ्ने छ। पिपिसिएल पनि हेरौँ है। पिपिसिएल हेर्ने हो भने अहिले के छ मिडल ब्यान्डभन्दा माथि छ, तर 54 भोलि 60भन्दा माथि गयो भने अझ माथि बढ्न सक्ने चान्सेस हुनसक्छ। सो पिपिसिएल पनि राम्रो छ। अब सुपर ट्रेन्डले जहाँ सेल दिन्छ सेल गरेर निस्किने, सिम्पल है। अब सुपर ट्रेन्डले जहाँ सेल दिन्छ सेल गरेर निस्किने। एनएफएस पनि त्यही नै होला। एनएफएस के छ त, एनएफएस हेर्ने हो भने ओहो यो त एकदम राम्रो छ। हेर्नुहोस् त एनएफएस केमा छ, ठ्याक्क अप्पर ब्यान्डमा के भएको छ, टाँसेको छ। सो यो अब हेर्नुहोस् यस्तो क्यान्डल बनेर तल आयो भने फेरि नराम्रो हेर्नुहोस्, यहाँ पनि त्यस्तै भएको छ। सो यो सेम यही नै केस छ है। सो भोलिको दिनमा पनि यस्तो यस्तो भएन भने चाहिँ बढ्ने देख्यो भने चाहिँ अझै राम्रो हुनसक्छ एनएफएस चाहिँ। अर्को भने फ्लोर सिट हेर्दा चाहिँ म्याचिङ कस्तो थाहा पाउने, त्यसको लागि फ्लोर सिटको लागि हेर्ने हामी के गर्छौँ, नेप्से अल्फाको साइटमा जान्छौँ। नेप्से अल्फाको साइटमा गइसकेपछि टेक्निकल एनालिसिस चार्टमा जान्छौँ। यहाँ गइसकेपछि यहाँ के छ फ्लोर सिट भन्ने छ। यहाँ फ्लोर सिटमा तपाईँ यो त नेप्सेको भयो, मानौँ अब एनआरएनको हेर्नु छ। एनआरएनको हेर्ने हो भने के छ, यहाँबाट हामी फ्लोर सिट हेर्न सक्छौँ। फ्लोर सिटमा गयो भने हेर्नुहोस् बायर साइड 7,742 के भएको छ, बाई भएको छ 77बाट म्याचिङ 140 छ, 140 मात्रै म्याचिङमा छ। यहाँ 5000मा 13 छ। सो यो बढी अलिकति म्याचिङ देखियो। सो यदि तपाईँको चाहिँ कित्ता नै 1000 कित्ता छ ट्रेडिङ अनि त्यो म्याचिङ नै भएको छ 500 भनेको 50-60% माथिको चाहिँ म्याचिङ छ भने चाहिँ त्यो चाहिँ जस्ट ट्रान्सफर भएको मात्रै बुझ्दा हुन्छ। सो यहाँ पनि अलिकति धेरै नै म्याचिङ हुन्छ। मानौँ कुनै 1 लाख कित्ता ट्रेडिङ छ, 80,000 कित्ता म्याचिङ छ भने चाहिँ आज चाहिँ म्याचिङ धेरै छ बाइङभन्दा बढी। त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। अरू के छ छैन। सो आजलाई यति नै गरौँ। अब तपाईँलाई चाहिँ यदि केही कुरा जान्न मन छ भने प्लिज do comment, म तपाईँलाई त्यसमा चाहिँ एन्सर दिउँला। र तपाईँलाई चाहिँ कुनै कुराको बारेमा अझ जान्न मन छ, कसको बारेमा भिडियो बनाउनु त्यो पनि तपाईँलाई चाहिन्छ भने प्लिज मेसेज गर्नु होला या अरू कमेन्ट गरिदिनु होला। Thank you so much. र हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोस् र फेसबुक, टिकटक र इन्स्टाग्रामलाई पनि तपाईँले के गर्नु सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। तबसम्म keep learning, keep going, keep trading.